कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको मत सर्वेक्षण गरेर नतिजा सार्वजनिक नगर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। मतदाता शिक्षा एवं निर्वाचन प्रचार प्रसारका लागि सामाजिक सञ्जालका लोकप्रिय संघ संस्था एवं कलाकारहरूसँगको छलफल कार्यक्रममा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मत सर्वेक्षण गरेर नतिजा सार्वजनिक नगर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको हो। मतदानको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउने, उम्मेद्वारहरूलाई हतोत्साही बनाई प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने भएकाले निर्वाचन अघि नै मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्न नहुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ। उहाँले प्रविधिको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशायी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न पनि सम्बन्धित सबैको ध्यानाकर्षण गराउनुभयो। उहाँले एआई प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गरिदिन पनि आम सञ्चार लगायतका सम्बन्धित पक्षसँग आग्रह गर्नुभयो।
हालैका केही अभ्यासहरू जसमा मतदान हुनु अघि नै मतदाताहरूको कुराकानीलाई आधार बनाएर हारजितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ। त्यसप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2042 ले व्यवस्था गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्दछ। नतिजा पहिले नै घोषणा गरिदिँदै उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम नगर्न आयोगको तर्फबाट विनम्र अनुरोध गर्दछु।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले हरेकले आफ्नो जिम्मेवारी सम्झेर निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नुपर्ने दोहोर्याउनुभयो।